प्रमुख आतिथ्य आसन गर्नुभएकोमा, ग्रहण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। सबैजनाले प्रेमसँग ताली बजाएर विदाई गरिदिनु हुनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विदाई गरिदिनु हुनका लागि आग्रह गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। मैले भन्नुभयो, यहाँले बजाउनु भयो ताली, त्यसको लागि मेरो पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूको विदाईसँगै अन्य औपचारिक कार्यक्रममा अगाडि बढाउने क्रममा छु म। र अन्य कार्यक्रमहरू, शुभकामना मन्तव्य तथा केही सम्मानका कार्यक्रमहरूलाई हामी जोड्नै बाँकी छ। तसर्थ सबैजनाहरू एकचित्त एकमन भएर यही स्टेज बनेको समारोह कार्यक्रमलाई अवलोकन गरेर आनन्द लिँदै, केही ज्ञानगुणका कुराहरू सिक्दै, हाम्रो मौलिक परम्परागत र सांस्कृतिक कुराहरूलाई पनि सिक्न हुनका लागि म अनुरोध गर्न चाहन्छु। र तमुलोसार महोत्सव 2082 लाई सम्पन्न गर्नका लागि हामीलाई धेरै ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी संस्थाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र विशेष धन्यवाद प्रमुख मुख्य प्रायोजक गोल्डेन वाक प्रिमियम वाटरलाई। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यति बेला शुभकामना मन्तव्यको लागि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू श्री ग्याल्जे शेर्पाज्यूलाई म मञ्चमा आफ्नो उद्बोधन राखिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। उतैबाट गर्नुहोस् हजुर। यति बेला ग्याल्जे शेर्पाज्यू जो आजीवन जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ, आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण जनजातिहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हामी उहाँको उद्बोधनलाई, शुभकामना मन्तव्यलाई सुन्नेछौँ सबैको लागि। र म ग्याल्जे शेर्पा दाजुलाई म हार्दिक आग्रह गर्न चाहन्छु अध्यक्षज्यूलाई। धन्यवाद। प्राविधिक मित्र उताको माइक खोलिदिनु पर्यो।
साउन्ड यो सानो मात्र हो। धन्यवाद उद्घोषक मित्र। आज यस तमु युवा छोछेदीले हाम्रो चाहिँ यो सर्प वर्षलाई विदाई गरेर तल्लो घोडा भर्कालाई स्वागत गर्ने कार्यक्रम का अध्यक्षज्यू तथा तमाउ युवा छोछेदीका अध्यक्षज्यू धर्मन दाई र यस कार्यक्रम संयोजक राजु गुरुङज्यू र ड्यासमा आसीन आयोगका अध्यक्षज्यू, मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यहाँ ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरूलाई म नेपाल हाम्रो कुरा सुन्न उहाँहरूलाई अलिकति फुर्सद भएन होला र कार्यव्यस्तता कारणले म उहाँहरूलाई यही मञ्चबाट के विनम्र अनुरोध गर्न चाहन्छु भने क्षेत्रीय सरकार आइसकेपछि